नमस्ते, म किरण महर्जन, एउटा नुमिस्मेटिक सोसाइटीको मेम्बर पनि हो र म एक कलेक्टर पनि हो। आज भाइको च्यानलबाट केही तपाईहरुलाई जानकारी दिन पाउँदाखेरि एकदम खुसी लागिरहेछ। जानकारी दिन खोजेको चाहिँ हाम्रो अहिले नेपालमा नेपाली कलेक्टरहरूले चाहिँ धेरैले सोध्नु भएको कुरा, कमन चिज क्या, एकदम सोध्नुहुन्छ कि तपाईँले नोट प्रिजर्भेसन गर्न, नोट लङ लास्टिङ बनाउनलाई, पछिसम्मको लागि ड्युरेबल बनाउनको लागि भनेर चाहिँ यी नोट लेमिनेसन गर्नुहुन्छ हो भनेर धेरैले प्रश्न गर्नुभएको छ कि। त्यो प्रश्नको एउटा उत्तर दिन गइरहेको छु। लेमिनेसन भनेको हामी नोटलाई कहिले पनि लेमिनेसन गर्दैनौँ। एउटा पेपर, यो पेपर हो, कागज हो, कागजको नोट हो। अब यो तपाईँले लेमिनेसन गर्नुभयो भने यसलाई उकाउन मिल्दैन, यसलाई केही पनि गर्न मिल्दैन पछि। त्यो भएर हामी कहिले पनि पेपर मनीको लागि चाहिँ लेमिनेसन चाहिँ गर्दैनौँ। एउटा हामीले यसरी प्लास्टिकको थैली जस्तो पाउँछौँ, त्यो थैलीमा चाहिँ हामीले नोटलाई बिस्तारै राम्रोसँग प्रिजर्भेसन गर्नको लागि भनेर चाहिँ छिराएर राख्ने हो, हैन। त्यो धेरैले सोच्नुहुन्छ कि हामी एउटा नोट सो अफ गरेर हुन्छौँ, पोस्ट गरेर हुन्छौँ, तपाईँले नोटलाई लेमिनेसन गर्नुभयो हो भनेर सोध्नुहुन्छ। त्यो चाहिँ कदापि होइन। कहिले पनि हामी नोटलाई लेमिनेसन गरेर त्यसलाई बिगार्न चाहँदैनौँ। जस्ट हामी एउटा प्लास्टिकको पेपर हुन्छ, प्लास्टिकको थैली भनौँ वा पेपर भनौँ, त्यसमा चाहिँ हामीले राख्ने हो यो। र सबैलाई आफ्नो पुर्खाको लागि, पछिको पुस्ताको लागि भनेर नोटहरू, पुरानो पुरानो नोटहरू सङ्कलन गर्न, पछिको लागि देखाउनुहुन्छ भनेर राख्नलाई चाहिँ एकदम मनपर्छ। सबैले राख्नु पनि हुन्छ। कसैले के गरेर राख्नुहुन्छ भन्दाखेरि पर्समा राख्नुहुन्छ बेन्ड गरेर हो। त्यो पर्समा बेन्ड गरेर राख्दा राख्दा तपाईँको केही समयसम्म चाहिँ राम्रो देखिन्छ, तर पछिको समयमा गइसकेपछि चाहिँ त्यो नोट बेन्ड भएर, च्यातिएर, फोहोर भएर बिग्रेर जाने हुन्छ। त्यही भएर त्यसैले हामीले यो अहिलेको यो भिडियो बनाइरहनुको औचित्य के भन्दाखेरि चाहिँ हामीले नोटहरूलाई कसरी प्रिजर्भेसन गर्ने, कसरी राम्रोसँग हिफाजतले राख्ने भन्ने कुरा देखाउनु खोजेको। जस्तै एउटा यो मानौँ एउटा हाम्रो यो पेपर मनी एल्बम, अब नेपालमा त यो एल्बमहरू छापिँदैन, बनाइँदैन, पाइँदैन पनि राम्रोसँग। तर अहिले चाहिँ अब धेरै न्युमिस्मेटिक मेम्बरहरूले चाहिँ बाहिरबाट लिएर आएर बेच्नुहुन्छ, देखाउनुहुन्छ, राख्नुहुन्छ है। यो पेपर मनी एल्बममा चाहिँ तपाईँले नोट यसरी राख्न सक्नुहुन्छ, स्टेप वाइज स्टेप वाइज राख्न सक्नुहुन्छ। स्टेप वाइज राख्दाखेरि चाहिँ तपाईँले जसरी राख्नुहुन्छ तपाईँको छोरा नातिको पालासम्म नि त्यतिकै यथा अवस्थामा हुने भएको हुनाले यसलाई राम्रो मानिन्छ है। हेर्न सक्नुहुन्छ, नयाँ नोट मात्र होइन, पुरानो नोट पनि सङ्कलनमा जान्छ। अब तपाईँले थरी थरी नोटहरू राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब यो नोट यसरी राखेर तपाईँलाई हेर्दाखेरि पनि, कसैलाई देखाउँदाखेरि पनि एकदमै सजिलो हुने हुन्छ यसरी नै। अब यो त भयो तपाईँको पेपर नोटको कुरा भयो, पेपर मनी भन्छौँ, पेपर मनीको कुरा भयो। त्यस्तै हामीले कोइन पनि त्यसरी नै हिफाजत तरिकाले राख्न सक्छौँ एकदम सेफली। त्यसको लागि पनि हामीले एल्बम पाउन सक्छौँ। यो अब नोटको एल्बम ठुल्ठुलो, जस्तै कोइनको एल्बम पनि ठुल्ठुलो पनि पाउँछौँ, सानो पनि पाउँछौँ। अब त्यसलाई कसरी राख्ने त भन्दाखेरि एउटा कोइन होल्डर भनेर पेपर होल्डर पाउनुहुन्छ हामीले। त्यो पेपर होल्डरभित्र टक्क लाएर स्ट्याप्लर गरेर यसरी राख्न सक्छौँ र यो नोट, यो कोइनलाई चाहिँ यसरी एल्बममा राख्न सक्छौँ। यो एल्बम अब यो चाहिँ मेरो कलेक्सन त्रिभुवन राजाको पालाको दुई मोहरको कोइनको कलेक्सन हो। अब डेट वाइज कलेक्सन गर्दै जाँदैछौँ भने एउटा एल्बममा यसरी स्ट्याप्लर लगाएर डेट वाइज राख्दाखेरि चाहिँ एकदमै तपाईँको कलेक्सनलाई पनि हेल्प हुन्छ। कुन डेट पुगेको छ, कुन डेट पुगेको छैन, यो भेराइटी कुन हो, कसरी चिन्न सकिने, त्यो सजिलो हुने भएको हुनाले यसरी एल्बममा राखेर आफ्नो कोइनहरूलाई चाहिँ सुरक्षित तरिकाले राख्नु भनेर भन्छु म। मैले चाहिँ यो फिल्डमा लाग्दाखेरि धेरैले देखाउनुहुन्छ कि म पसल एउटा व्यापारी पनि हो, अनि म पसलमा सोको लागि फ्रेमहरू गरेर राखेको पनि हुन्छु। अनि राख्दाखेरि मान्छेहरूले आउँछन्, सोध्छन्, ओहो तपाईँले कस्तो राम्रोसँग लेमिनेसन गरेर राख्नुभयो पेपर भनेर भन्नुहुन्छ। लेमिनेसन होइन भन्छु। अनि मसँग पनि छ भनेर उहाँले चाहिँ के गर्नुहुन्छ भने पर्सबाट झिकेर देखाउनुहुन्छ क्या। त्यो पर्सबाट झिकेर देखाइसकेपछि त्यो नोट बिस्तारै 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 बिग्रिँदै जान्छ। उहाँले एकजनालाई देखाउनुहुन्छ, अर्कोलाई देखाउनुहुन्छ, अर्कोलाई देखाउनुहुन्छ, देखाउँदा देखाउँदा त्यो नोट चाहिँ च्यातिने, टुक्रिने, फोहोर हुने र त्यसको भ्यालु घट्दै जाने हुन्छ। त्यही भएर तपाईँहरूलाई एउटा राम्रो तरिकाले, प्रिजर्भिट तरिकाले, सेफ तरिकाले नोटहरू, कोइनहरू प्रिजर्भ गर्नु भन्ने को लागि यो भिडियो बनाएको। अब यो मैले तपाईँलाई अघि नै देखाएको चाहिँ कोइनको लागि देखाएको थिएँ एउटा। अब यसरी कोइनको बक्स आउँछ, यसमा 50 पिसको हुन्छ र तपाईँले यो कोइन होल्डर भयो पेपरको, यसरी बेन्ड गरिसकेपछि यसलाई भित्र कोइन राखेर स्ट्यापलर गरेर सेभ गर्न सक्नुहुन्छ। यसरी राख्दाखेरि चाहिँ तपाईँले जुन कन्डिसनमा राख्नुभयो त्यो कन्डिसनमा तपाईँको 20 वर्ष 30 वर्षसम्म पनि जोगिने हुन्छ। यो एउटा तपाईँको पेपरको कोइनको लागि भयो भने हामी अर्को मसँग के छ भन्दाखेरि तपाईँको प्रुफ कोइन, हाम्रो नेपालमा प्रुफ कोइनहरू पनि छापिन्छन्, बाँडिन्छन्, कति हामीले देख्दै नदेखिकन हराउँछन् पनि। किन हराउँछन् भन्दाखेरि त्यसलाई हामीले राम्रोसँग सेफली राख्दैनौँ, त्यो कारणले चाहिँ हराउने चान्सेस हुन्छ। त्यही भएर यसरी तपाईँले कोइन बक्समा कोइनभित्र राखेर यसरी सेफली राख्नुभयो भने कसैलाई देखाउँदाखेरि नि एकदम इजिनेस भयो, प्लस सेफ पनि भयो। जस्तै त्यस्तै मसँग अब तपाईँको यो त हाम्रो नेपालमा बन्ने चिज त होइन, बाहिरबाट लिएर आएको हुँदाखेरि अब चाइनाबाट ल्याएको हो, चाइनाबाट ल्याएको भएर चाइनाको आउँछ। यो चाहिँ तपाईँको फेरि अर्को बक्स भयो, यो चाहिँ प्रुफ कोइनको लागि हो। प्रुफ कोइनहरू सेफ तरिकाले राख्नलाई, स्क्र्याच नहुन, स्टेन नआउनको लागि राख्नको लागि चाहिँ बेस्ट तरिका हो यो चाहिँ। अब अरूको भनेको चाहिँ मसँग पेपर मनी एल्बम पनि छ। पेपर मनी एल्बमको पनि भेराइटीहरू धेरै छन्, तीमध्येमा चाहिँ मसँग भएको अहिलेसम्म भएको चाहिँ यिनीहरू नै हुन्। र अनि तपाईँहरूलाई पेपर मनी सेभ गर्न, लेमिनेसन गरेको जस्तो देखाएर राख्नलाई, सेभ गरेर राख्नको लागि चाहिँ प्लास्टिक पनि एभाइलेबल छ, यसो सम्झिनु होला। यी चाहिँ मसँग भएका प्रोडक्टहरू हो। तपाईँहरूलाई केही चिज यस्तो आफ्नो भएका नोट कोइनहरूको लागि चाहिँ सेभ गर्नको लागि चाहिन्छ भने चाहिँ मसँग यिनीहरू बिक्रीमा पनि छन्। मेरो पसल पनि छ। मेरो पसल चाहिँ लगनखेल ललितपुर मलको अपोजिट साइडमा वा तरकारी बजारको अपोजिट साइडमा छ। मेरो फोन नम्बर चाहिँ 9851141434 हो। यसो सम्पर्क गरेर यसो चाहिएमा सम्झिनु होला भन्ने अनुरोध गर्दछु।